रिस नियन्त्रण गर्न सक्नुभएको छैन? यी 10 टिप्स अपनाउनुहोस्, हजुरको रिस स्वाट्टै घटेर जान्छ है। यसलाई ध्यान दिएर सुन्नुहोस् र आफ्नो जीवनमा अपनाउनुहोस्, तपाईँ पनि शान्तिगामी हुनुहुनेछ। पहिलो नम्बरको टिप्स लिएको छु, गहिरो सास फेर्नुहोस्। यो प्रक्रिया गर्ने बेला पलेटी मारेर गौतम बुद्ध बसे झै गरी बस्नुहोस्, अलि सुनसान ठाउँमा बस्नुहोस् है, र नाकबाट एकदम गहिरो सास लिनुहोस् र मुखबाट बिस्तारै छोड्नुहोस्। यो प्रक्रिया केही समय गर्नुभयो भने यसले तपाईँलाई रिसबाट मुक्ति पक्कै दिन्छ। यसको वैज्ञानिक कारण पनि छ। यसमा हामीले नाकबाट एकदम गहिरो सास भित्र लिँदा हावामा भएको प्राणवायु अक्सिजन सिधै हाम्रो फोक्सोमा पुग्छ। त्यो प्राणवायु अक्सिजन अब हाम्रो रगतमा गएर मिल्छ। मुटु र फोक्सो त नजिकै हुन्छ। रगतलाई शुद्ध गर्ने कार्य अक्सिजनले गर्छ। फोक्सोभित्र गएको अक्सिजनसँग रगत घुलेर हाम्रो शरीरमा जान्छ। अक्सिजन मिसिएको रगत हाम्रो शरीरमा सञ्चार भयो भने हाम्रो शरीरका सबै तन्तुहरू रिलिफ हुन्छन्, उनीहरू शान्त हुन्छन्, जसले हामीलाई सकारात्मक प्रेरणा मस्तिष्कमा पुर्याउन मद्दत गर्छ। त्यसकारणले गहिरो सास लियो भने हामीलाई तनावबाट मुक्त हुन्छ, रिसबाट हामी काबु लिन सक्छौँ। अर्को दोस्रो नम्बरमा लिएको छु, पानी पिउनुहोस्। पानी तत्कालै रिस उठिरहेको छ र तत्कालै पानी पिएर त्यसले रिलिफ त अलि गर्दैन। पानी पिउनु भनेको हामी एकदमै रिस आइरह्यो, अब के हुन्छ के हुन्छ, आफूलाई नै कन्ट्रोल गर्न नसक्ने अवस्थामा छौँ भने त्यति बेला लगत्तै एक गिलास पानी पियो भने यसले दिमागलाई शान्त बनाउँछ। यसको वैज्ञानिक कारण भनेको कहिलेकाहीँ हाम्रो शरीर डिहाइड्रेट हुँदाखेरि हाम्रो कोषहरू शिथिल हुन जान्छन् र मस्तिष्कमा पानीको कमी भयो भने मस्तिष्कले पनि अलिकति तात्तिन सुरु गर्छ, मुटुमा रगतको फ्लो चाहिँ बढ्न जान्छ, जसको कारणले हामीमा रिस पैदा हुन सक्छ। यसलाई कम गराउनको लागि एकतर्फ यसले डिहाइड्रेट हुनबाट जोगाउँछ र शरीरमा पानीको कमी हुन नदिएर यसले मस्तिष्कलाई शीतल बनाइराख्छ। त्यसकारणले यसबाट हामीलाई रिस र तनाव आउँदैन। अर्को नम्बरमा लिएको छु, 10 सेकेन्ड नियम अपनाउनुहोस्। तपाईँले मनमा नै 1 2 3 4 5 6 7 8 9 10 भन्नुहोस् र त्यो भन्दाखेरि तपाईँ अलिकति शान्त हुनुहुन्छ। त्यो ग्याप हुन्छ नि, 1 देखि 10 सम्मको ग्यापभित्र तपाईँ शान्त हुनुहुन्छ, अलिकति संयमित हुनुहुन्छ। तपाईँको रिस उडेर पनि गइसकेको हुन्छ भने यो 1 देखि 10 सम्म मनमा नै गर्दाखेरि त्यो रिसतिरबाट मान्छेको मस्तिष्क चाहिँ डाइभर्ट हुन्छ, जसले गर्दाखेरि त्यो रिसलाई कुल बनाउनका लागि यसले सहयोग गर्छ। रिसलाई र तनावलाई मुक्ति दिनका लागि यो 10 सेकेन्ड गर्ने नियम पनि धेरै राम्रो छ। र अर्को 4 नम्बरमा रहेको छ, टाढा जानुहोस् भने। जुन ठाउँमा तपाईँ बस्दाखेरि तपाईँको रिस उत्पन्न हुन्छ, जुन ठाउँमा तपाईँका कुरा मिल्ने मानिसहरू बस्दैनन्, जुन ठाउँमा तपाईँलाई अपमान गरिन्छ, जुन ठाउँमा तपाईँ आफूलाई अलिकति हेपिएको, पेलिएको, चेपिएको अथवा अन्य मानसिक पीडनको सामना गर्नुहुन्छ, त्यो ठाउँबाट तपाईँ अलिकति टाढा गइदिनुहोस्, जसले गर्दा त्यो टाढा गइसकेपछि ती मानिसहरू, त्यो ठाउँ, त्यो वस्तु तपाईँदेखि ओझेल पर्छ र नयाँ ठाउँ देखिन्छ। जब तपाईँको नजरले वरिपरिका अन्य ठाउँहरू देख्न थाल्छन्, तपाईँ खुसी हुने ठाउँहरू देख्न थाल्छन्, त्यसपछि मस्तिष्कमा पनि त्यही चित्रको रिलिज हुन थाल्छ, त्यही चित्रहरूको मस्तिष्कले पनि त्यही चित्रको रिल देखाउन थाल्छ र तपाईँ बिस्तारै त्यो ठाउँहरूबाट खुसी महसुस भएको ठान्नुहुनेछ। टाढा जाने क्रियाले पनि तपाईँलाई तत्कालै रिस घटाउन र तनाव घटाउनलाई धेरै सहयोग गर्छ। रिस उठेको ठाउँ वा मानिसहरूबाट केही समयका लागि टाढा जानु नै एकदमै धेरै उपयुक्त हुन्छ, किनकि त्यहाँ बसेर त्यसको जवाफको सवाल गर्न र त्यो रिसलाई सामना गर्न, त्यसलाई चाहिँ बढाउनुभन्दा आफू उठेर अलिकति टाढा गइदिएपछि दुवैलाई राम्रो हुन्छ, विशेष गरी आफूलाई नै राम्रो हुन जान्छ। र अर्को नम्बरमा रहेको छ, हिँडाइ गर्नुहोस्। यसमा हामी बसिरहँदाखेरि हाम्रो शरीर एकदमै अल्छी खालको भइरहेको हुन्छ। केही मिनट हामी पैदलै हिँड्यौँ भने यसले हामीलाई फाइदा दिन्छ। एक हिँड्दाखेरि हामीलाई रिलिफ हुने, आनन्द हुनेको एउटा कारण के छ भन्दा हाम्रो मुटु बिच भागमा छ। अब पृथ्वीको गुरुत्व आकर्षणको बलले मुटुमा रगत आउन टाउकोदेखिका यो मुटुभन्दा माथिरका भागहरूबाट त गुरुत्व बलको कारण सजिलै मुटुमा रगत जाने आउने हुन सक्छ र हाम्रो खुट्टातिर गइरहेको, हाततिर गइरहेको ब्लडहरू मुटुमा आउनको लागि अलिकति दबाब पर्छ अथवा शारीरिक क्रिया हुनु जरुरी हुन्छ।
यसमा हामी बसेर गर्ने कामहरूबाट हाम्रो खुट्टाभन्दा तलतिरका, कम्मरभन्दा मुनतिरका रगतहरू मुटुमा गएर शुद्ध भएर फर्किन पाइरहेका हुँदैनन्। हिँड्नु भनेको त खुट्टा चलाउनु हो। खुट्टा चलाएर हिँड्दाखेरि रगत चाहिँ जान्छ, फेरि शुद्ध हुन्छ, फेरि फोहोर जान्छ, फेरि शुद्ध हुन्छ। यो प्रक्रिया भइरहने हुनाले अक्सिजनसँग मिलेर शुद्ध भई फेरि शरीरका विभिन्न भागहरूमा जाने प्रक्रिया भइरहँदा अब मस्तिष्कले रगतमा भएका इनर्जीहरू मस्तिष्क र शरीरका अन्य कोषहरूमा पनि जान्छन्, जसको परिणामस्वरूप मानिस खुसी हुन्छ, रिस उसलाई आउँदैन। त्यसकारणले केही समय हिँड्नु नै उपयुक्त हुन्छ। अर्को छ सङ्गीत सुन्नुहोस्। यसमा आफूलाई मनपर्ने गीत सङ्गीतहरू सुनेर आफू शान्त भएको महसुस गर्न सकिन्छ। यसमा तपाईँलाई जुन खालको गीतहरू मनपर्छ, जुन खालको सङ्गीत सुन्दा तपाईँ आनन्दित हुनुहुन्छ, ती सङ्गीतहरूलाई बार बार सुन्नुहोस्। यसो गर्दाखेरि तपाईँको मनमा धेरै विचारहरू उत्पन्न हुँदैनन्। तपाईँको मनभित्रका इन्द्रियहरू प्रफुल्लित रहन्छन्, व्यस्त रहन्छन्, जसको परिणामस्वरूप अरू थप नकारात्मक चिन्तनहरू हुन पाउँदैन र मन आनन्दित हुन्छ। र सङ्गीत सुन्दाखेरि यो खुसी दिने हर्मोन डोपामाइन बढ्न जान्छ, जसले गर्दाखेरि मनमा आनन्द फिलिङ हुन्छ। यसले आफूले मन परेको गीत सङ्गीतहरू सुन्नुभयो भने तपाईँलाई धेरै आनन्द महसुस हुन्छ। र अर्को नम्बरमा छ हाँस्ने प्रयास गर्नुहोस्। यसभित्र नाच्यो कि बाँच्यो, हाँस्यो कि बाँच्यो भन्ने नेपाली उखान छ। हामीले हाँस्य खालका भिडियोहरू हेर्ने, हल्का रमाइलो सोच्ने, रमाइलो गर्ने र आफूलाई जति सक्यो प्रसन्न चित्तमा राख्ने प्रयास गर्ने र बेला बेलामा मुस्कान दिने, मानिसहरूसँग भेट हुँदा आदर प्रकट गर्ने। हामीले नमस्ते गर्छौँ नि, कोही मान्छे भेटिँदाखेरि नमस्ते गर्दाखेरि हामी नचाहेर पनि एकचोटि मुस्कान छर्दाखेरि हाम्रो मस्तिष्कमा डोपामाइन हर्मोनको वृद्धि हुने बित्तिकै हामीलाई नकारात्मक चिन्तन हुन पाउँदैन, जसको परिणाम स्वरूप हामीले सकारात्मक चिन्तन गर्छौँ, रमाउँछौँ, खुसी हुन्छौँ, तनावबाट मुक्ति प्राप्त गर्छौँ। त्यसकारणले हाँस्दाखेरि हाम्रो मस्तिष्कमा डोपामाइन हर्मोन रिलिज हुन्छ। त्यसकारणले हामी जति धेरै हाँस्छौँ त्यति धेरै शरीरमा डोपामाइन हर्मोनको वृद्धि हुने हुनाले हाँस्नु धेरै उपयुक्त छ। अर्को नम्बरमा रहेको छ कागजमा लेख्नुहोस्। यदि तपाईँलाई रिस उठिहाल्यो भने किन रिस उठ्यो, सबै कुराहरू रिस उठ्दाखेरि भएका कुराहरू नोट बनाउने बानी गर्नुभयो भने बिस्तारै यो कुराहरू हटेर जान्छन्। यो दबाब पर्छ के लेख्ने, यसो हुँदै जाँदाखेरि यो अल्छी लाग्छ र बिस्तारै यो हाम्रो मस्तिष्कले पनि रिस आउने कुरा, तनाव गराउने कुराहरूलाई रिलिज गराउनै छोडिदिन्छ। रिस अटोमेटिक हुने होइन, शरीरमा विभिन्न कारणहरूबाट रिसहरू पैदा हुने गर्छन् र खुसीको हर्मोनमा आउने गिरावटको कारणले पनि धेरैलाई रिस उठ्ने गरेको हुन्छ। जस कारणले हामीले यो लेख्ने ह्याबिट सुरु गऱ्यौँ भने हामीलाई लेख्दै जाँदाखेरि त्यतातिरको नसा लागेर हामीले त्यो जे रिस उठेको हो त्यसको प्रत्युत्तर गर्न पर्ने हो, त्यसको हुने घटनाबाट हामी बच्न सक्छौँ। त्यस पछाडि आफ्नो ध्यान मोड्नुहोस्। यही हो सबैभन्दा राम्रो कुरा भनेको त झन् यदि जुन कुराले तपाईँलाई तनाव दिइरहेको छ, जुन कुराबाट तपाईँ धेरै रिस महसुस गर्नुहुन्छ, तपाईँभित्र एकदमै धेरै रिसको भावनाहरू उत्पन्न हुन्छ, त्यो ठाउँतिर लाग्दै नलाग्नुहोस्, त्यो ठाउँमा जाँदै नजानुहोस्, त्यो ठाउँको चिन्तनै गर्दै नगर्नुहोस्। त्यो गर्नबाट रोक्नुभयो भने हामीले त्यो मार्गलाई बिर्स्यौँ भने हामीलाई त्यो खालको चिन्तन हुँदैन। त्यसलाई हटाउनको लागि के गर्ने त भन्दा किताब पढ्ने, मोबाइलमा केही फरक कुराहरू हेर्ने, अनि पारिवारिक कामहरू गर्ने, सामान्य करेसा खेती, घरायसी काम जस्ता कुराहरूमा इन्भल्भ गर्ने, समयलाई खाली नराख्ने, किताब पढ्ने कुरालाई धेरै अगाडि ल्याउनुपर्छ साथीहरू। किताब पढ्दाखेरि एउटा अनुसन्धानले डोपामाइन हर्मोनको रिलिज भएको पाइएको थियो। त्यसकारणले किताब पढ्ने मान्छेहरू संसारमा धेरै खुसी रहेको पनि वैज्ञानिक तथ्य पाइएको छ। त्यसकारणले आफूलाई कुनै पनि समयमा व्यस्त राखिरहने, हामी चाहिँ फुर्सद भयौँ, खाली दिमाग शैतानका घर भन्छन्। यदि हामी धेरै खाली भयौँ भने हामीभित्र नकारात्मक इनर्जी उत्पन्न भएर हामीलाई रिस, डाह गर्न र तनाव उत्पन्न गराउन र बेखुसी गराउनलाई मद्दत गर्छ। जसको कारणले यस्तो मार्गहरू नराखेर ध्यानलाई डाइभर्ट गर्ने कोसिस गर्नुपर्ने हुन्छ। अर्को लास्ट नम्बरमा रहेको छ धैर्य स्मरण गर्नुपर्छ। मनबाट भन्नुपर्छ, मन भने रिस तातो पानी जस्तै हो। सबै मानिसको मनमा कहिलेकाहीँ रिस उठ्छ, तर त्यो रिसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा व्यक्तिको बुद्धिमत्ताको परिचायक हो। रिसलाई नियन्त्रण गर्न सक्ने मानिस मात्र सोच विचार गरेर निर्णय लिन सक्छ र जीवनमा स्थिरता कायम राख्न सक्छ। अब के कारणले रिस उठेछ सामान्य सम्झिने, त्यसमा बहस नगर्ने र त्यसलाई नबढाउने। त्यस कारण धैर्य भएर के कारण बिस्तारै आफूले सोचेको कारणबाट रिस उठिरहेको अथवा अरूकै क्रियाबाट रिस उठिरहेछ भने नि त्यसलाई सामान्य सोच दिएर मुस्कुराएर हिँडिदियो भने त्यो सबै सखाप हुन्छ। साथीहरू, हजुरलाई आजको प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै आजको प्रस्तुतिबाट बिदा हुन्छु। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद।